हेलो साथीहरू, नमस्ते। आज पनि मार्केट घटेर बन्द भएको छ, तर घटाइमा केही रुकावट आएको छ, सानो अङ्कले मात्र घटेको छ, जुन चाहिँ हामीले हिजो अस्तिको भिडियोमा पनि यो हुने सम्भावनाहरू रहन्छ भन्ने कुराहरू गरेका थियौँ। र भोलिका दिनमा यहाँबाट ग्रिन क्यान्डलहरू फर्मेसन हुन्छ भने कम्तीमा पनि बजेट अगाडि मार्केटले यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ भन्ने कुरामा अझै पनि हामी आशावादी हुन सक्छौँ र आशा गरौँ भोलिका दिनमा सानो अङ्कले भने नि वृद्धि नै हुने छ भन्ने अपेक्षा गर्न सकिन्छ। र जहाँसम्म लाग्छ मलाई वृद्धिको सम्भावना चाहिँ रहन्छ नै। सो यदि यहाँबाट पनि झऱ्यो भने हामी अल्टिमेटली 2580को सपोर्ट जोनलाई हेरिराखेका छौँ। साथीहरू, आजको भिडियोमा अन्य सेक्टरहरूको विश्लेषणसहित अघिल्लो भिडियोमा साथीहरूले गर्नुभएको प्रश्नहरूको जवाफ पनि खोज्ने प्रयास गर्नेछौँ। आशा छ जो नयाँ साथीहरू जोडिनु भएको छ, च्यानललाई जसले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ। भिडियोमा लाइक र एउटा कमेन्ट गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। साथै भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला। र तपाईहरूका केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर बताउन सक्नुहुन्छ। केही प्रश्नहरू छैनन् भने पनि तपाईहरूलाई जे इच्छा लाग्छ आफ्ना कुराहरू कमेन्ट बक्समा केही न केही राखिदिनु भयो भने हौसला बढ्नेछ। र मार्केटको बारेमा मैले भनि नै हालेँ, ओभरअल हामीले विगतदेखि नै यही कुराहरू गरिराखेका छौँ र फर्दर हामी 2580 भन्दा तल नजाउन्जेलसम्म चाहिँ यहाँबाट फर्किने नै अपेक्षा गर्छौँ। र त्यहाँसम्म घटिहाल्यो भने त्यहाँसम्म आउँछ, बजेट अगाडि घट्छ जति घट्नु छ, त्यसपछि चाहिँ एउटा लय समाउँछ भन्ने आशा छ। त्यो आशा भनेको चाहिँ बजेट वक्तव्यले तय गर्ने कुरा रहन्छ। यदि बजेटमा हाम्रो सेयर बजारमा जुन हामीले खरिद बिक्री गर्दाखेरि हामीलाई फाइदा भएको ट्याक्स तिरिराखेका छौँ, अहिले त्यही नै अन्तिम भनेर आइदियोस् भन्ने लगानीकर्ताहरूको अपेक्षा छ। त्यहाँनिर पनि सबैको ध्यान अहिले केन्द्रित भएको छ। अब अलिकति अगाडि नै गभर्नर नियुक्ति भइदिएको भएदेखि एउटा राइज आइसक्ने थियो र बजेटले थप माथि लान मद्दत पुर्याउँछ भन्न सकिन्थ्यो। तर अब बजेट पनि मुखैमा आएको र एक दुई दिन अगाडि मात्र गभर्नर नियुक्ति भयो भने चाहिँ त्यसले चाहिँ बजेट नै कुर्ने सम्भावना रहन्छ। सानोतिनो गिरावट अथवा राइज आउला, तर अल्टिमेटली हामी चाहिँ अब बजेटकै पर्खाइमा छौँ। बजेटमा केही कुराहरू समेटिए लगानीकर्ताको हौसला बढ्ने, निजी क्षेत्रको हौसला बढ्ने खालका जुन अहिले ब्याङ्कमा तरलता रहिरहेको छ त्यो तरलताहरू बजारमा आउने र खर्च हुने टाइपको त्यो कुराहरू आयो भने फेरि गभर्नर जो आए पनि मार्केटले एउटा राइज लिने नै छ। आशा छ बजेटमा ती कुराहरू आउनेछन्। र अब हेरौँ सेक्टर वाइज। ब्याङ्किङ सेक्टर एकदम लोमा आइसकेको छ। आशा छ भोलि या पर्सिको वृद्धिले यसलाई यो लोभन्दा तल जाने छैन, कुनै पनि दिन यहाँबाट चाहिँ फर्किने नै सम्भावना रहन्छ। मैले चाहिँ आशा गरेको छु। नयाँ लो चाहिँ बनाइसकेको छ हैन फर्दर अब, तर हामी बजेट अगाडि नयाँ लो नबनाउला कि भन्ने नै अपेक्षा छ। जहाँसम्म लाग्छ यहाँबाट माथि नै जान सक्ने सम्भावनालाई चाहिँ मैले अहिले हेरिराखेको छु। र अहिले म योभन्दा तल गइहाल्छ, अब यो निस्किहाल्नुपर्छ, ब्याङ्किङ सेक्टरबाट भागिहाल्नुपर्छ भन्ने पक्षमा चाहिँ छुइनँ। अलिकति तलतिर आयो भने केही मात्रामा आउला, तर अन्तत कुनै पनि दिन माथि नै जाने सम्भावना छ।
होइन तलै आउने रहेछ भने पनि अब बजेट अगाडि चाहिँ त्यस्तो क्रिटिकल डिसिजन नलिँदा नै राम्रो हुने देख्छु। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको कुरा पनि सेम छ, अल्टिमेटली तल्लो जोनमा आइसकेको छ, हायर लो र लोवर लो फर्मेसन गर्दै आइराखेको छ भनेपछि बजेट अगाडि फर्दर 5156सम्म गिरावट हुन सक्ला, त्योभन्दा धेरै अब यसले योभन्दा तल, त्यो भनेको 5080 भन्दा तल चाहिँ जान सक्ने सम्भावना छैन। जति झर्छ यहीँसम्म झर्छ, जति प्यानिक हुनुहुन्छ अब नहुनुहोस् भन्छु, बरु केही दिन धैर्य गर्नुहोस्। अब यत्रो दिन गरिसकेपछि सो भोलिका दिनमा अल्टिमेटली 5080 भन्दा तल चाहिँ नजाला। जो साथीहरू फास्ट ट्रेड गर्न सक्नुहुन्छ भने योभन्दा तल गयो भने एक लेभलमा निस्किने र यसको आसपासमा टाइट स्टप लस राखेर इन्ट्री गर्नुभयो भने त्यो फाइदाजनक हुनसक्छ। तर जो साथीहरू फास्ट ट्रेड गर्न जान्नुहुन्न, भोलि बढ्दाखेरि अलिकति 2-5 रुपियाँ 10-20 रुपियाँ आफूलाई राम्रो ब्रोकरको खर्च उठाएर यो घटाइको मजा लिन सक्नुहुन्न भने त्यस्तो साथीहरूले चाहिँ यस्तो गल्ती नगर्नुहोस्। अब कुनै पनि बेला मार्केट माथि जान सक्छ, नभए नि अब केही दिन कुर्नुहोस्, बजेटलाई हेर्ने, त्यसपछि मात्र निर्णय लिँदाखेरि राम्रो देखिन्छ। फाइनेन्स सेक्टरमा पनि त्यही नै भने नयाँ लोहरू बनाएको छ, तर मलाई आशा छ योभन्दा तल नजाला जस्तो लाग्छ। धेरै घटिसकेको छ, अब कति घट्ने होइन, बरु एउटा कन्सोलिडेसनमा जाला, तर योभन्दा तल चाहिँ नजाला जस्तो लागिरहेछ। अहिले 2308 भन्दा तल नजाउन्जेल चाहिँ म फर्दर गिरावटको हुन्छ भन्ने पक्षमा छैन। यहाँबाट बरु माथि धेरै नजाला, तर अब योभन्दा तल चाहिँ नजाला जस्तो लाग्छ। केही 2-5 अङ्क भनेको आफ्नो ठाउँमा रहला होइन, ठ्याक्कै नापेर यति नै भन्ने बन्दुकले निशाना लगाए जस्तो हुन्न, तर यसको आसपासभन्दा धेरै तल जाँदैन। जो साथीहरू धेरै घाटामा हुनुहुन्छ भने अब निस्किने, स्टप लस गर्ने भन्दा पनि होल्ड गर्दाखेरि राम्रो होला। होटल सेक्टर एकदम राम्रो राइज लिएको छ। होटल सेक्टरले अहिले राम्रो भोल्युमसहित राइज लिएको छ। सो भोलिका दिनमा अब घट्छ भने चाहिँ लिन सकिन्छ। यो चाहिँ रिटेस्ट गर्न आउँदाखेरि तपाईहरुले भोलिको दिनमा नि बढ्ला हैन, बढेर भोलिको दिनमा घट्दाखेरि तपाईहरुले लिन सक्नुहुन्छ अब यसमा। सो यहाँभन्दा माथि अब जो साथीहरूले हिजो अस्ति नै यो घटाइमा लिनुभयो होइन भने अब चाहिँ एउटा करेक्सन कुर्नुहोस् अलिकति तल आउँदाखेरि, अनि त्यसपछि लिँदा राम्रो हुन्छ। यो जोनमा आएर एउटा हायर लो बनाएर माथि जाँदाखेरि लिँदाखेरि राम्रो देखिन्छ। हाइड्रो पावर सेक्टर यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ, सर्ट टर्मको ट्रेन्ड लाइनलाई। सो अब अल्टिमेटली योभन्दा तल नजाला जस्तो लाग्छ। 3371 भन्दा तल हाइड्रो पावर जान थाल्छ अनि ब्याङ्किङ सेक्टरले नयाँ लो बनाउन थाल्छ भने चाहिँ अलिकति क्रिटिकल अवस्था हुनसक्छ। सो आशा गरौँ योभन्दा तल जाने छैन। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरमा तपाईहरुले अब रिस्क लिएर यो ठाउँमा चाहिँ बाई गर्न सक्नुहुन्छ। ट्रेन्ड लाइनको आसपासमा पनि आउँदैछ र यो लोभन्दा तल नजाला। अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो ट्रेन्ड लाइनको आसपासबाट नै फर्किने सम्भावना एकदम रहन्छ। यो ट्रेन्ड लाइनको आसपास र यो अघिल्लो लो पनि सँगै भएको कारणले यो कुनै पनि जोनबाट माथि जान सक्छ। सो यो ट्रेन्ड लाइनभन्दा तल सेक्टर जान थाल्यो भने स्टप लस गर्छु भन्ने हिसाबले राम्रो सेटअप बनेका स्टकहरूमा हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरमा। लाइफ इन्सुरेन्स सेक्टर सेम छ, यो ट्रेन्ड लाइनमा सपोर्ट लिइराखेको छ, यहाँ पनि सपोर्ट लिएको छ, फेरि घटेर यही जोनमा आउँदैछ भनेपछि यसमा पनि रिस्क लिएर राम्रो सेटअप बनेका स्टकहरूमा लिन सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर तल जान थाल्यो भने निस्किने, होइन यहीँबाट सपोर्ट लिएर माथि गयो भने फाइदा भइहाल्यो, कुरै सक्यो। त्यसै गरी म्यानुफ्याक्चरिङको कुरा गर्दा पनि सेम केस छ। यहाँ तपाईहरुले 50% जति जसलाई लिनु छ भने अब यो घटाइमा 50% यो ठाउँमा लिनुस् र यो ट्रेन्ड लाइनबाटै माथि फर्क्यो भने फेरि फर्किँदाखेरि 50% फेरि इन्ट्री गर्नुहोस्। होइन ब्रेकडाउन दियो भने अल्टिमेटली योभन्दा तल नजाने देखिन्छ। अब म्यानुफ्याक्चरिङ सेक्टरका स्टकहरू अब आउने क्वार्टरमा रिपोर्टहरू पनि राम्रो आउँछ, सो यहाँभन्दा धेरै तल नजाला। 6909 को आसपासमा फेरि 50% बाँकी रहेको 50% यहाँ इन्ट्री गर्दाखेरि हुन्छ यदि यहाँभन्दा तल आयो भने। सो त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने माइक्रो फाइनेन्समा चाहिँ आज राम्रो क्यान्डल बनेको छ र प्याटर्न पनि राम्रो बनेको छ, एउटा नयाँ हायर लो बनेको छ। भनेपछि भोलिका दिनमा अब यहाँ अहिले केही पनि नगर्ने, अब यो माराबुजु यो क्यान्डलको हिसाबले नि वान क्यान्डल बाई यो क्यान्डलभित्र केही नगर्ने होइन, यो हेरेर बस्ने। यदि मार्केट यहाँ बसिरहन्छ भने हामी हेरेर बस्ने हो। भोलिका दिनमा यहाँबाट बढेर योभन्दा माथि क्यान्डल बन्न थाल्छ भने बाइङ पोजिसन लिइहाल्ने, होइन घट्छ भने तपाईँहरूले यदि यो जोनमा लिनुहुन्छ भने चाहिँ तपाईँले 4604 भन्दा तल गयो भने स्टप लस लगाउने गरेर यो जोनमा पनि लिन सक्नुहुन्छ। के कति समय यहाँ बस्छ, बसुन्जेल बस्छ, होइन भने माथि गएपछि प्रफिट बुक गर्ने हो। तल गयो भने योभन्दा तल 4604 भन्दा तल गयो भने स्टप लस गर्ने गरेर यहीँ पनि लिन सक्नुहुन्छ। तर राम्रो योभन्दा माथि एउटा क्यान्डल बन्यो भने त्यो ठाउँमा लिँदाखेरि राम्रो हुन्छ। नन लाइफले यो सर्ट टर्मको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छ। आशा गरौँ भोलिका दिनमा यहीँबाट, तर पनि हामी चाहिँ यो सपोर्ट जोन भएको भएर यहीँबाट माथि जानेछ अथवा यो जोनमा केही समय बस्नेछ, होइन भने पनि अब जो साथीहरू निस्किनु भएको छ निस्किनुभयो, निस्किनु भएको छैन भने अब चाहिँ वेट गर्ने, कम्तीमा पनि 11,935 भन्दा तल जाने सम्भावना अहिले म चाहिँ देख्दिनँ होइन। किन भन्दा यसले हायर हाई र हायर लो बनाउँदै माथि गएको छ र यसले प्याटर्नको हिसाबले चाहिँ पोजिटिभ प्याटर्न देखाएको छ। तलबाट हेर्दाखेरि हो, माथिबाट हेर्दाखेरि ट्रेन्ड लाइनभन्दा तलैबाट फर्केको छ, माथि पनि पुगेको छैन। भनेपछि सो भोलिका दिनमा अहिले पनि हामी डाउ थ्योरी अनुसार पोजिटिभ नै छौँ। नयाँ लो क्रिएट गरेको रहेछ आज, छैन, गरेको छैन होइन। अब यहीँबाट फर्क्यो भने नयाँ लो क्रिएट हुँदैन, माथि नै जान्छ। भोलिको दिनमा भोलि नै मार्केट फर्क्यो भने बेस्ट नै भइहाल्यो। फेरि पनि यो ट्रेन्ड लाइनको आजसम्म जान सक्ने सम्भावना रहन्छ। होइन भने योभन्दा तल आयो भने चाहिँ यसले नयाँ लो बनाउन पनि सक्छ। बेरिस च्यानल यो बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ र नयाँ लो यहाँबाट बनाउन सुरु गर्छ भने यसले फर्दर यहाँबाट नयाँ लो बनाउने सम्भावना चाहिँ रहन्छ है। मैले अघि रहँदैन भने कि के भने, तर यसले चाहिँ नयाँ लो बनाउने सम्भावना रहन्छ। सो भोलिका दिनमा एकपल्ट चाहिँ हेर्नु होला राम्रोसँग। अहिले नै चाहिँ अब योभन्दा तल ठ्याक्कै आज सपोर्ट जोनमै, यो अघिल्लो सपोर्ट जोनमै आएर बसेको छ भनेपछि भोलिका दिनमा हेर्नुपर्ने हुन्छ। अदर सेक्टर एकदम राम्रो बाउन्स ब्याक गरेको छ। अस्ति मैले साथीहरूलाई एचआरएल हेर्दै गर्नुहोस् है पनि भनेको थिएँ, 50% लिनुहोस्, घट्यो भने अलि तल हामी यो जोनको आसपासमा थप 50% लिन्छौँ, होइन बढ्यो भने योभन्दा माथि गयो भने अरू 50% इन्ट्री गर्छौँ भनेको थिएँ। जो साथीहरूले गर्नुभयो गर्नुभयो, अब होइन भने चाहिँ अब भोलि पर्सितिर चाहिँ गर्दै नजानुहोस्। अब अलिक धेरै माथि गयो भने केही भन्न सकिँदैन, अलिकति प्रफिट बुक गर्नुपर्ने पर्ने पनि हुनसक्छ। सो मार्केट हो, यसै भन्न सकिँदैन। जो साथीहरूले टाइममा गर्नुभयो गर्नुभयो, गर्नु भएन गर्नु भएन सकियो होइन। अब कि किन्नको लागि अलिक तल यो जोनको आसपासमा पुर्ने, होइन भने अब एउटा अलिकति माथि गएर कहाँसम्म जान्छ त्यसपछि घट्दाखेरि लिने। त्यस्तै ट्रेडिङ सेक्टर हेर्ने हो भने फर्दर गिरावट आएको छ, फर्दर गिरावट आएको छ। र अब एकपल्ट जो साथीहरू रिस्क लिन चाहनुहुन्छ भने यो जोनमा एकपल्ट रिस्क लिन मिल्ने ठाउँमा चाहिँ आएको छ। सो भोलिका दिनमा योभन्दा तल जाने सम्भावना नि छ। फर्दर 4015 भन्दा तल गयो भने चाहिँ स्टप लस गरेर निस्किने गरेर यो जोनमा रिस्क लिन सक्नुहुन्छ।
बाह्र छेउको भयो। हजुर।
यो जोनमा भोलिको दिनमा अझ ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने झन् बेस्ट कुरा। अब सुरु गरौँ साथीहरूका प्रश्नहरूतर्फ। एकजना साथीले सोध्नु भएको छ एनआरएम न्यू बाई हेरिदिनुहोस् न भन्नुभएको छ। एनआरएममा तपाईँले न्यू बाई लिन सक्नुहुन्छ।
योभन्दा 449 भन्दा तल गयो भने स्टप लस गर्ने गरेर यो जोनमा बाइङ पोजिसन लिन सक्नुहुन्छ।
त्यो तारै तार बेरेको खम्बा छ नि चोकैमा, चोकैमा एउटा तारै तार बेरेको खम्बा छ नि,
त्यसै गरी अर्को एकजना सरले MHCL 515
माथि साइडमा अलि अगाडि
15 मा लिएको SL hit भएको हो हेरिदिनुहोस् न भन्नुभएको छ।
यता पाको
अब त्यो SL hit भयो कि भएन, स्टप लस हिट भयो कि भएन भन्ने चाहिँ तपाईँले कस्तो ठाउँमा किन्नुभयो होइन, अनि तपाईँको स्टप लस, तपाईँको रिस्क बियर गर्ने क्षमता कति छ, कति समयको लागि लिनुभएको हो, ती सबै कुराहरूले चाहिँ म्याटर गर्छ।
हो, यो चोकैमा आउनु छ नि तपाईँ चौबाटो देख्नु भएको छ हो। तपाईँ त्यहाँबाट बाटो चाहिँ अगाडि तलतिर दोबाटो छ क्या,
अब 515मा लिँदाखेरि तपाईँले त्यतिखेर सोच्ने कुरा हो कि अब मैले स्टप लस कतिमा गर्छु, कतिमा प्रफिट बुक अथवा माथि जाँदाखेरि कतिसम्म जान्छु भनेर लिने हो।
चार बाटोमा एउटा तारै तार बेरेको खम्बा छ, त्यसकै एक तल दाहिने दाहिनेतिर।
तपाईँले यो ठाउँमा लिनुभयो, ल यो ठाउँमा लिनुभयो भने तपाईँको माथिको टार्गेट के थियो, यो हाई होला हो। यो हाई टार्गेट राख्दै गर्दाखेरि तपाईँले त्यतिखेर गर्ने हो नि त, योभन्दा तल गयो भने चाहिँ म स्टप लस गर्छु है, मेरो यति हो, यहाँभन्दा चाहिँ गर्दिनँ भनेर तपाईँले स्टप लस लगाउनु पर्यो। त्यो स्टप लस के के को आधारमा, यदि माथि गइराखेको हो भने नयाँ लो बनाऊ, योभन्दा तल गयो भने नयाँ लो हुन्छ होला होइन, अथवा योभन्दा गयो भने तल गयो भने चाहिँ मैले क्यापिटल धेरै लुज गर्छु, त्यो भएर मैले निस्किनुपर्छ भन्ने होला। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो होइन। त्यो चार्टको स्ट्रक्चरलाई ध्यान दिएर तपाईँले स्टप लसहरू र आफ्नो रिस्क बियरिङ क्यापेसिटी हेरेर लगाउनु पर्यो। अब यसमा तपाईँले हेर्दाखेरि एराउन्ड 8% को घाटा भएको देखिन्छ अहिले होइन। तर तपाईँले लिनु चाहिँ कस्तो हो ठाउँमा भयो भन्दा तपाईँले त्यो लिँदाखेरि हेर्ने हो नि त। अब यतिखेर हेर्ने भन्दा पनि लिँदाखेरि हेर्ने हो। अब यो ट्रेन्ड लाइन योभन्दा माथि गएको रहेछ हो, 12 15 भनेपछि यतातिर लिनुभयो भनेपछि ठिक छ। तर त्यही पनि भोल्युम चाहिँ, भोल्युमको दृष्टिकोणले हेर्दाखेरि भोल्युम राम्रो आएको रहन्छ भनेपछि तपाईँले यस्तो भोल्युम नआइकन ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ भने चाहिँ त्यो चाहिँ एकदम विक हुन्छ है, त्यो चाहिँ ब्रेकडाउन हुने सम्भावना धेरै रहन्छ।
तपाईँ उता जानुभयो यता चौबाटो जानुभयो,
अनि त्यसपछि तपाईँले अर्को कुरा के गर्नु भने यहाँबाट ट्रेन्ड लाइन एउटा भोल्युम नै कम छ होइन। अर्को कुरा तपाईँसँग यदि
होइन नि, यता उतातिर आउनु
योभन्दा तल प्राइस गयो भने पछि त तपाईँको नयाँ लो फर्मेसन हुन्छ भनेपछि तपाईँले स्टप लस चाहिँ यो पोइन्टलाई लगाउनु पर्थ्यो होइन।
त्यहाँ
यस्तो ठाउँमा किनेपछि यो लोलाई नै स्टप लस तपाईँले लगाउनु पर्थ्यो भनेपछि मेरो दृष्टिकोणबाट हेर्दाखेरि स्टप लस हिट भइसकेको छ। यदि मैले चाहिँ यो ठाउँमा पोजिसन लिन्थेँ भने यो नयाँ लो बनाउँदाखेरि म स्टप लस गरेर निस्किन्थेँ। यो नयाँ लोमा 5, 10, 12% कति बियर गर्नुपर्छ त्यो गरिन्थ्यो, तर यो नयाँ लोभन्दा तल गएपछि चाहिँ बस्दैन थिएँ।
चौबाटोमा एउटा त्यहाँ एउटा तारै तार बेरेको खम्बा छ क्या, त्यसको तल
भनेपछि स्टप लस हिट भइसकेको छ। तर पर्सेन्टेजको हिसाबले हेर्ने हो भने तपाईँको म्याक्सिमम् 10%सम्म कसैले बियर गर्छन्, अब त्यो भन्न सकिँदैन। अब यो लोलाई ब्रेकडाउन गरेपछि भोलिका दिनमा कहाँसम्म आउँछ भन्दाखेरि आउने सम्भावना रह्यो त 461देखि लिएर 445सम्म चाहिँ सिम्पल्ली आउन सक्छ भन्ने रहन्छ।
चारतिर जाने बाटो छ कि हो, त्यो चौबाटोमा एउटा तारै तार बेरेको खम्बा छ कि छैन?
अब यसमा तपाईँले स्टप लस गर्ने रहने त्यो चाहिँ तपाईँले आफैले विचार गर्नुहोला।
हो, त्यही खम्बासँगै
सो तपाईँलाई एउटा यो कुरा भन्दै र अर्को कुरा भोलिका दिनमा तपाईँले किन्दाखेरि त्यो जोनहरू यसरी योभन्दा तल यति मेरो क्यापेसिटी छ भनेर चाहिँ स्टप लसहरू चाहिँ त्यसरी लगाउनु होला।
मेरो त्यही पोर्ट तारै तार खम्बा हो र घरको एक तला माथि के
त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ
सँगै सटेको त्यो भएको चाहिँ कर्नर यसो मौरिएको
IHL 720 को बाई छ के गर्ने भनेर सोध्नु भएको छ। त्यस्तै अर्को एकजना सरले पनि यसमै IHL 30% लस छ के गर्ने भनेर सोध्नु भएको छ होइन। सो लगभग दुईजनाकै उस्तै उस्तै रहेछ भन्नु पर्यो लसको बारेमा।
हो, त्यसकै माथि
720 को बाई भनेपछि तपाईँले
होइन नि, त्यो अलि अगाडिबाट
एराउन्ड यो जोनमा लिनुभयो होइन।
त्यो यता मोडिन्छ नि एउटा
सो यो ग्रिन क्यान्डलको आसपासमा लिनुभएको रहेछ भन्ने कुरा बुझ्यो होइन। यो सायद यही ग्रिन क्यान्डलमा पर्नुभयो। सो अब यो चाहिँ तपाईँले हेर्दाखेरि पहिला चार्ट यदि हेरेर लिनुभएको थियो भने होइन, त्यत्तिकै ऱ्यान्डमली लिनुभयो भने त अब के भन्न सकिन्छ होइन। जसले ऱ्यान्डमली लिन्छ त्यो त फस्छ फस्छ। सो तपाईँले मैले हेर्दा चाहिँ तपाईँले ऱ्यान्डमली लिनुभएको देखिन्छ है, न यहाँ कुनै बाइङ सिग्नल छ न कुनै केही छ, एकदम क्लियर सेल सिग्नल आएको छ। यहाँबाट ट्रेन्ड लाइन हेर्नुभयो भने सर्ट टर्मको लागि लिनुभएको थियो भने सर्ट टर्ममा चाहिँ बेचेर निस्किने पर्फेक्ट मौका यो ग्रिन क्यान्डल थियो। त्यो किनभने एकपल्ट यो यस्तो ट्रेन्ड लाइन ब्रेक डाउन भएपछि त्यो पनि यस्तोमा 2 3 4 5 6वटा क्यान्डलले माथि बस्न खोज्दाखेरि पनि ब्रेक डाउन भएको थियो भनेपछि यो चाहिँ स्ट्रङ ब्रेकडाउन हो होइन। सो केही फर्दर गिरावट आउने सम्भावना हो भनेपछि तपाईँले यही ठाउँमा अब यो ब्रेकडाउन भएपछि जो साथीहरू यही क्यान्डलहरूतिर निस्किनुभयो होइन भने अरू साथीहरू चाहिँ बाउन्स ब्याकमा निस्किनुपर्छ है भन्छन् नि, त्यो कुरा चाहिँ यहाँ निस्किनु पर्ने बेलामा तपाईँले किनिदिनु भयो भनेपछि फर्दर गिरावट आयो, फेरि यहाँबाट तपाईँलाई निस्किने मौका आयो, फर्दर गिरावट आयो। अब यस्तोमा तपाईँले कतिखेर लिनु पर्थ्यो भन्दाखेरि यसरी झरुन्जेलसम्म झर्न दिने, यो बढाइमा पनि नहेर्ने, फेरि अलिकति तल आयो, फेरि अलिकति बढ्यो, फेरि यसमा पनि नबढ्ने। तपाईँले कहाँ हेर्ने भन्दा झरेर आउँदाखेरि यसरी तल आएर माथि गएर फेरि तल आउँदा लोवर हाई बनाएर माथि जान्छ भने मात्र तपाईँले यो ठाउँमा चाहिँ लिनु पर्यो। यो ठाउँमा चाहिँ लोवर हाई बनाएर गएको ठाउँमा अब तपाईँले यो जोनतिर यो आसपासमा दोस्रो तेस्रो क्यान्डलतिर यता लिने हो भनेपछि तपाईँले ठुलो गल्ती गर्नुभयो। फर्दर गिरावट छ भनेपछि फर्दर गिरावट हुने सम्भावना छ। अब 20-30% तपाईँहरूको लस भइसकेको छ भनेपछि अब तपाईँलाई यतिखेर स्टप लस पनि गर्ने होइन, तपाईँको स्टप लस त यतै हिट भएको छ, तपाईँ यो जोनमा निस्किनु पर्थ्यो होइन। सो यो जोनमा पनि निस्किनु भएन भनेपछि अब निस्किनुहोस् के भन्ने, भोलिका दिनमा लगभग 493 देखि 400 को आसपासमा चाहिँ आउन सक्ने सम्भावना रहन्छ भनेपछि बाँकी अब के गर्ने निर्णय चाहिँ आफूले गर्नु होला। त्यसै गरी एनजिपिएल र एसएचएल न्यू बाई गर्दा कस्तो होला भन्नुभएको छ। एनजिपिएलको न्यू बाई चाहिँ नलिने अहिले है। एनजिपिएल तपाईँको मैले अस्ति तपाईँहरूलाई प्राय प्राय दिनै पछिको भिडियोमा भन्ने गरेको थिएँ कि यो वान क्यान्डल सेल यहाँबाट तल आयो भने भनेको 374 भन्दा तल गयो भने चाहिँ सेल गर्नुहोस् है, क्लोजिङ दियो भने भनेपछि यो दुईवटा क्यान्डलमा तपाईँहरू कसै गरी निस्किनु पर्थ्यो। सो वान क्यान्डल सेल आयो, अब यो डाउन आयो, अब फर्दर गिरावट कहाँसम्म आउँछ आउन दिने, बाई नगर्ने। यो ठाउँबाट फर्केला ठिक छ, फर्कियोस् होइन, तर अब हामी यहाँबाट फर्किन्छ भने पनि 374 भन्दा माथि सस्टेन नहुन्जेल बाई नगर्ने। 374 भन्दा माथि सस्टेन हुन थाल्यो भने अनि त्यसपछि बाई लिने, होइन भने यहाँबाट फेरि तल आउन नि सक्छ होइन। सो अब यसरी तल आउँछ अथवा यसरी माथि जान्छ, त्यो कुरा भोलिको कुरा हो। यदि योभन्दा माथि बस्यो भने हामी बाई कल लिन्छौँ, होइन भने फर्दर गिरावट कुर्छौँ र लगभग यो जोनको आसपाससम्म पनि आउन सक्छ। यो जोनको आसपास भनेको 310 को आसपास पनि आउन सक्छ। मार्केट वर्स भयो भने त्योभन्दा तल पनि जान सक्छ। सो हामी अहिले यहाँ केही पनि गर्दैनौँ, नलिने, चोलाएर हेरेर बस्ने, फर्दर गिरावट आउन सक्छ कि होइन, आयो भने फेरि तल भोलिको दिनमा कहाँसम्म आउँछ त्यो हेरेर अनि लिन सकिन्छ है त। सो अहिले केही पनि नगर्ने, घट्न दिने, कति घट्छ, अथवा यहीँबाट बढ्यो भने 375 भन्दा माथि गयो भने मात्र लिने। त्यसै गरी अर्को सेलको बारेमा भन्नुभएको छ। सेलको बारेमा पनि अब यसमा चाहिँ तपाईँले रिस्क लिएर लिन सक्नुहुन्छ, योभन्दा तल जाने सम्भावना कम नै छ होइन। सो तपाईँले भोलि 242 भन्दा तल गयो भने स्टप लस लगाउने गरेर यो घटाइमा चाहिँ अब पार्सियल्ली लिन सक्नुहुन्छ। अब 50% यो ठाउँमा लिनुहोस्, 50% यो 50को आसपासमा आयो भने त्यहाँ लिनुहोस् र 42 भन्दा तल जान थाल्यो भने चाहिँ स्टप लस गरेर गर्नुहोस्। तर मलाई जहाँसम्म लाग्छ यसले हायर लो नै बनाउने छ र माथि नै जाने सम्भावना चाहिँ रहन्छ। सो तपाईँलाई बाई रेन्ज पनि भनिदिइहालेँ र आइएचएलको बारेमा अघिल्लो साथीको प्रश्नसँगै तपाईँको प्रश्नको पनि जवाफ दिइहालेँ। अब बिएनएचसी र एसपिसीको बाईको लागि हेरिदिनुहोस् न भन्नुभएको छ। बिएनएचसीको बाईको लागि हेर्नुपर्दा तपाईँले अब दुईवटा कुरा होइन, अब योभन्दा तल आउँछ भने तपाईँले 482 भन्दा तल आउँछ भने यो जोनमा एकपल्ट लिनुहोस् होइन, यो जोनमा लिनुहोस्, यो जोनभित्र। तर 400 50भन्दा तल जान थाल्छ भने चाहिँ नबस्नुहोस्, निस्किनुहोस् है। सो 482 भित्र प्रवेश गरेपछि तपाईँले पार्सियल्ली लिनुहोस्, 50% एक ठाउँमा लिनुहोस् र 50% या त योभन्दा तल यो आसपासमा लिनुहोस्, होइन भने बढेर गयो भने योभन्दा माथि भनेको 523 भन्दा माथि सस्टेन हुन थाल्यो भने 50% लिनुहोस्, 50% अलिकति घट्दा भोलिको दिनमा घट्दाखेरि तपाईँले लिन सक्नुहुन्छ। सो यही नै भने। तर स्टप लस तपाईँको यो जोनमा लिनुभयो भने के हुने भयो त, यहाँ 50% लिनुभयो भने तपाईँले यो जोनमा लिनुभयो भने भोलि घटेको बेला लिनुभयो भने तपाईँको लगभग ल 482 80मा लिनुभयो भने 50% लिनुहुन्छ, अर्को 50% घट्यो भने तपाईँले यो 50को आसपासमा लिनुहुन्छ, 56को आसपासमा लिनुहुन्छ, तपाईँको एभरेज प्राइस लगभग 70 भन्दा मुनि नै पर्छ भनेपछि तपाईँले 50 भन्दा तल स्टप लस पनि हिट भयो भने पनि तपाईँलाई धेरै घाटा हुँदैन, माथि गयो भने फाइदाको कुरा भइहाल्यो, कुरै सक्यो। सो अर्को एसपिसीमा पनि तपाईँले बाइकल लिन चाहिँ सक्नुहुन्छ। यो जोनमा 50% लिनुहोस् र यसमा चाहिँ तल जाँदाखेरि अरू नथप्नुहोस्, 484 भन्दा तल गयो भने स्टप लस गर्नुहोस् र बढेर माथि 445 भन्दा माथि सस्टेन हुन थाल्यो भने अरू 50% थपिदिनुहोस्, माथि जाँदाखेरि तपाईँलाई 700 आसपासको टार्गेट हुन जान्छ। अर्को एकजना साथीले सोध्नु भएको छ जिएचएल के गर्ने होला भन्नुभएको छ। जिएचएल चाहिँ अब धेरै लस छ भने कुर्ने, अब थोरै हिजो आज बाई गर्नुभएको छ भने पनि ठिकै ठाउँमा छ, घट्दाखेरि चाहिँ फर्दर 240देखि 28सम्मको बिचमा चाहिँ आउने देखिन्छ बजेट अगाडि। सो यहीँबाट बढ्यो ठिक छ। र बाईको लागि सोध्नु भएको हो भने बाईको लागि चाहिँ कम्ती पनि यो ट्रेन लाइनभन्दा माथि भनेको ट्रेन लाइन चाहिँ अलिकति हेर्नु पऱ्यो, भोलि घट्यो भने अलिक तल आउँछ होइन। सो यहीँबाट बढेर गयो भने तपाईँको 266 भन्दा माथि सस्टेन हुन थाल्यो भने नयाँ बाईहरू पनि लिन सकिन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ बिएचडिसी बेस्ट बाइङ एरिया भन्नुभएको छ। बिएचडिसी चाहिँ अहिले तत्काल नलिइहाल्नु होला, यसको चाहिँ लक इन पिरियड खुल्दैछ के अरे होइन, अब लगभग अर्को महिना लगभग अहिले 16 लाख किता 17 लाख किता कारोबार भइरहेको छ भने अर्को 95-96 लाख किता चाहिँ नेक्स्ट मन्थ चाहिँ लक इन पिरियड खुल्दैछ भनेपछि यो लक इन पिरियड खुल्ने बेलामा चाहिँ घटिरहेको छ भनेपछि कहाँसम्म घट्छ भनेर ठ्याक्कै भन्न सकिँदैन होइन। भोलि यसको लक इन पिरियड खुल्नुभन्दा अगाडि राम्रो न्युज आएर अरू योभन्दा माथिल्लो प्राइसमा जान थाल्यो भने अलिक माथिबाटै बढ्न पनि सक्छ, होइन मार्केट घट्ने नै भयो भने अझ तल आउन सक्छ। सो लक इन पिरियड खुलुन्जेलसम्म चाहिँ नलिँदाखेरि राम्रो, भोलि मार्केटले राम्रो सिनारियो देखायो भने तपाईँले 409देखि 400को आसपासमा लिन सक्नुहुन्छ। अर्को एनएचपिसी र एसएसएचएलको भन्नुभएको छ। एनएचपिसी 200 भन्दा तल गयो भने तपाईँले स्टप लस गर्ने गरेर 50% यही ठाउँतिर लिनुहोस् भोलिको दिनमा, र 50% अलिकति तल आयो भने 209को आसपासमा लिनुहोस् र तर 200 भन्दा तल गयो भने चाहिँ तपाईँले स्टप लस गर्ने गरेर लिँदाखेरि राम्रो हुन्छ। 200 भन्दा तल जानु भनेको चाहिँ मार्केट अलिकति नराम्रै सिनारीमा जाने सम्भावना छ, होइन भने 200 भन्दा तल जाने सम्भावना छैन। सो घट्दाखेरि तपाईँले बिस्तारै लिनुहोस्, 200 तल गयो भने चाहिँ निस्किने गरेर माथि गयो भने फाइदामै हुनुहुन्छ, यहीँ पुग्यो भने फाइदै हुन्छ। सो प्रफिट बुक गर्न चाहिँ नछुटाउनु होला। शिवश्री यो जोनमा बाइकल लिन सकिन्छ। सो 221 भन्दा तल गयो भने निस्किने, छ भने होल्ड गर्ने, होइन भने यो जोनमा मजाले बाइकल लिन सकिन्छ। छ भने मजाले होल्ड गर्नुहोस्, कुनै पनि दिन यो माथि मार्केटले राइज लिन थाल्यो भने माथि जान सक्छ, राम्रै चार्ट प्याटर्न बनिरहेछ होइन। यो बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि अहिले यो बुलिस ट्रेन्ड लाइनभन्दा माथि सस्टेन हुन सकेको छैन भनेपछि तल जान पनि मानिरहेको छैन हो। सो 221 भन्दा तल जाने सम्भावना चाहिँ कम नै छ, अहिले अलिकति भोल्युमसहित कारोबार पनि भइरहेको छ भनेपछि यो जोनबाट माथि नै जान सक्छ। सो तपाईँहरूले लिइराख्न सक्नुहुन्छ र केही समय चाहिँ धैर्यता गर्नु पर्यो। त्यस्तै अर्को एकजना सरले सोध्नु भएको छ एमएलबिएल बाई जोन भन्नुभएको छ। तपाईँले भोलिका दिनमा 358 भन्दा तल गयो भने बस्नु भएन, होइन भने यो जोनमा लिन सक्नुहुन्छ घटेको बेलामा। अब घट्दाखेरि यो जोनमा 100 किता लिनुहोस् भोलि घट्यो भने, त्यसपछि 200 500 गर्दै तपाईँले लिन सक्नुहुन्छ। अल्टिमेटली 358 भन्दा तल गयो भने चाहिँ निस्किने गरेर लिन पर्यो। सो होइन, नत्र यो जोनबाट कहीँबाट पनि माथि जान फर्किन सक्छ, यही ठाउँबाट फर्किन्छ भन्ने हुन्न। सो कुनै पनि जोनबाट जान सक्छ। सो तपाईँले पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ निफ्रा र जिएमएलआई। निफ्रा चाहिँ ट्रेन लाइनको आसपासमै आएको छ होइन, यहीँ आएर ग्रिन क्यान्डल फर्मेसन पनि भएको छ भनेपछि भोलि ट्रेन लाइनभन्दा तल आइहाल्यो भने पनि यो पोइन्टभन्दा भनेपछि 253 भन्दा तल चाहिँ गइहाल्ला जस्तो लाग्दैन। यदि 253 भन्दा तल गयो भने स्टप लस लगाउने गरेर तपाईँहरूले यो घटाइमा चाहिँ लिन सक्नुहुन्छ। छ भने होल्ड गर्दै राम्रो, अलिकति यो 253 भन्दा तल गयो भने निस्किनु, छैन भने चाहिँ केही समय होल्ड गर्दाखेरि नै राम्रो। जिएमएलआई भन्नुभएको छ, जिएमएलआई 55 नम्बर ब्रोकरले उठाइराखेको छ र अहिले पनि उठाइराखेको छ भनेपछि सधैँभरि उठाइरहन्छ भन्ने चाहिँ हुन्न होइन। सो भोलिका दिनमा योभन्दा तल, यो ट्रेन लाइनभन्दा तल जान्छ, 2400 भन्दा तल क्लोजिङ हुन थाल्छ भने चाहिँ बस्नु भएन, योभन्दा माथि जाउन्जेल रहिराख्ने, वान क्यान्डल सेल आएको दिन निस्किने। जोशी होल्ड कि सेल भन्नुभएको छ, जोशी चाहिँ तपाईँ अस्तिकै दिन निस्किनु पर्थ्यो, मैले तपाईँहरूलाई अस्ति अस्ति भनिराखेकै कुरा हो, वान क्यान्डल सेल आयो भने निस्किहाल्नुहोस् है भनेको थिएँ। भनेपछि यो दिन तपाईँले यो हिजो बिहिबारको दिनै निस्किनु पर्थ्यो। सो अब योभन्दा तल 360 भन्दा पनि तल हुन थाल्यो भने चाहिँ बस्नु भएन। सो यो ठाउँबाट चाहिँ केही माथि जान्छ भने माथि बढेको बेलामा निस्किनु होला। बिपिसिएल भन्नुभएको छ, बिपिसिएल पनि सेम त्यही केस छ, वान क्यान्डल सेल आइसकेको छ भनेपछि आज तेस्रो दिन हो भनेपछि अब भोलिका दिनमा फर्दर गिरावट अब धेरै त नआउला। सो जो साथीहरूले फास्ट ट्रेड गर्नुभयो, अब चाहिँ केही होल्ड गर्दाखेरि नै राम्रो हुन्छ। 320देखि सरी 420देखि 26को आसपासमा आउने देखिन्छ। सो यतिको लागि स्टप लस गरिराख्नुभन्दा केही समय होल्ड गर्नुहोस्, बरु अलिकति तल आएपछि एभरेजिङ गर्दाखेरि राम्रो देखिन्छ। यति नै भने साथीहरूलाई फेरि पनि भने जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूका केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा हामी समेट्ने कोसिस गर्नेछौँ।